हाम्रा प्रमुख अतिथिज्यूहरू, विभिन्न क्लबका संगठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आमा समूह, बाबा समूहहरू लगायत मगर अमगर यस कार्यक्रममा शोभा बढाउनको लागि पालिदिनु हुने सम्पूर्ण हाम्रा प्यारा प्यारा महानुभावहरूमा मेरो अग्रिम न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सबैलाई नमस्कार। यसमा हाम्रा बितेका दिनहरूलाई हेर्दाखेरिमा मलाई लाग्छ हाम्रो सम्पूर्ण निशानहरू पाइलाहरू मेटिसकेको छ र जातित्वको र निशानहरू मेटिएको छ। हामीले आफ्नो भाषा, धर्म, संस्कृतिहरू सब भुलेर गइसकिएको छ र विदेशी एउटा फिल्मको चरित्र, फिल्मको एउटा गल्ती नमुनाहरू अनुसरण गरेर र आजको एउटा आफ्नो फाइदाको लागि व्यापारिक दृष्टिले खोलेको एउटा बोर्डिङ स्कुलमा पढाउन सुरु गर्ने एउटा हाम्रो प्रथाको एउटा हाम्रो परम्पराले गर्दा हामीले बुबा मुमाको सट्टा ड्याडी र मम्मी भन्न सुरु गरेका छौँ र आफ्नो वेशभूषा छोडेर विदेशी अनुकरण गरेर जाँगे कट्टु लाएर हिँड्ने हाम्रा युवतीहरूमा देखिएको छ भने युवाहरूमा पनि एकपट्टिको प्यान्ट सेतो रङको, एकापट्टिको प्यान्ट कालो रङको, आधा पखेरा कपडा नपुगेर गाँसे जस्तो, कालो हालेको जस्तो कपडा लाउने फेसन आइसकेको हुनाले यस्तो विकृति हुँदै गइरहने हो भने भविष्यमा गएर हाम्रो भाषा, संस्कृति, जातित्वको र अस्तित्व केही नरहने देखिएकोले हाम्रा नेपाल मगर सङ्घ जिल्ला कमिटीका विद्वानहरूले अधिराज्यका जुन 14 अञ्चल 75 जिल्लामा बसोबास गर्ने मगरहरू छन्, ती बुद्धिजीवीहरूको सम्मेलन गरेर मगरलाई कसरी उत्थान गर्ने, कसरी यसको विकास, संस्कृतिको विकास कसरी गर्ने, लोप हुन सक्यो लागिसकेकोलाई कसरी त्यसैलाई अनुसरण गरेर हामीले जुन आजको पत्रिकाहरू हेर्न प्रशस्त हामीले पाइरहेका छौँ, पत्रिकाहरू जुन कि आज गोर्खापत्र जस्तो पत्रिका, कानु पत्रिका भन्ने मगर भोटमै अथवा हाम्रो भाषामै निक्लिरहेको छ। त्यस्तै काङ्राहा भन्ने, कानुलाम भन्ने पुरानो गहनाहरू हेरेर नक्कल गरेर बनाएर भाडामा ल्याएर आदि इत्यादि खर्च गर्ने यस 14 अञ्चल 75 जिल्लाभित्र लगभग 40 लाख मगरहरूको जनसङ्ख्या छ भन्ने मगर सङ्घले दाबी गरेको छ। त्यसले गर्दा यत्रो जनसङ्ख्या भएको एउटा जातिहरूले आफ्नो भाषाहरू छोडेर, हामीले आफ्नो संस्कृतिहरू छोडेर हामी मनपरी किसिमले भाषा भेष लाएर, मनपरी किसिमले बोलेर, मनपरी किसिमले विदेशी धर्महरू मान्दै गएर हामी चाहिँ अलिकता अर्कैको यो देशको होइन कि भने जस्तो हामी त्यस्तो अवस्था पुगिसकेको हुनाले हामीले अब पोहोरदेखि यतातिर वार्षिक रूपमा आफ्नो भाषा संस्कृति जोगाउने उद्देश्यले हामीले यस्ता कार्यक्रमहरू राख्दै आएका छौँ र यस्तोमा प्रथमहरूलाई पुरस्कृत गर्दै गएका छौँ। त्यसैले हामीले हुनसक्छ आउनु पनि होला, हुनसक्छ चुनावको कारणले गर्दा नआउनु पनि सक्नुहुन्छ। त्यसमा आगामी दिनहरूमा हामीले त्यसलाई भव्यता गर्दै लानेछौँ। त्यसैले गर्दा जति पनि।
हाम्रो पोहोरको सालदेखि यहाँ प्रतियोगितामा भाग लिएर वेशभूषामा प्रथम हुनुभयो। त्यसको एउटा विजेताको हैसियतले यहाँको आमाहरू त्यस्तै प्रेरणा पाएर होला अहिले पनि सरिक हुनुभएको छ। सायद अन्यत्रबाट पनि त्यसरी नै आउनुभएको छ र त्यसरी नै वेशभूषामा आफ्नो खेलकुदहरूमा हजुरहरूले मेहनत गर्नुहोला, अवश्य र पुरस्कृत भएर जानुहुनेछ र हाम्रो संस्कृति पनि जगेर्ना हुनेछ। एउटा आफ्नो भनाइहरू यहीँ राखेर यस 2000 नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण लगायत सम्पूर्ण यस मगर सङ्घमा आस्थावान सरिक हुनुभएका सम्पूर्ण सहभागीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार।
अध्यक्ष श्री केशवराम खाँडेज्यूलाई धेरै धेरै धन्यवाद। र यसपछि अब हाम्रो कार्यक्रम मनोरञ्जनतर्फ गइरहेको छ र दुलेगौडा हाम्रा लापा समूहको तर्फबाट आफ्नो मनोरञ्जन ल्याइदिनु हुन, गीत नाच ल्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अध्यक्ष श्री धनमाया राणाज्यू।
ङा फट्टके झोरले। ल। हजुर। इसे कार्यक्रम ङाके साह्रै न सेछस्या रमाइलोले, फेरि पनि नामलेस पनि मासियो मुहार पट्ट इडी जम्मै भेला छान हारा रमाइलो जातार मुके दिनुस्। ङाक धेरै कुरा ङाकेमा अरले, इडिकाङ न संसारले।
हस् त, धन्यवाद छ। र उहाँले मगर भाषामा जुन कुराहरू भन्नुभयो, एकदमै राम्रो भन्नुभयो। र यहाँले यदि नबुझ्नु भएको छ भने उहाँले यस कार्यक्रम र त्यस्तै आफ्नो यस कार्यक्रम कस्तो लाग्यो भन्ने विषयमा आफ्नो मन्तव्य व्यक्त गर्न आउँदै हुनुहुन्छ गाछेपानी पुन समाजका अध्यक्ष श्री टेकबहादुर पुनज्यू।
प्रमुख अतिथिज्यू र गण्यमान्य अध्यक्षज्यूहरू र टाढा टाढाबाट पाल्नुभएको सबै बाबा आमा, दिदीबहिनी, भाइ बहिनीहरू र सबै सम्पूर्ण इष्टमित्रहरूलाई मेरो तर्फदेखि नमस्कार। र यो आजको बुद्ध जयन्तीको उपलक्ष्यमा यो कार्यक्रम गरेको सुरुवात पहिलो सालदेखि भएको थियो र पहिलो साल पनि बहुत रमाइलो भएको थियो र अहिले साल पहिलाको भन्दा धेरै नै प्रगति आइरहेको छ र हाम्रो मगर समाजहरू पनि धेरै नै उच्च स्थितिमा आइरहेको छन्। र यसमा मलाई यो मेलादेखि धेरै नै खुसी लाग्यो र मैले धेरै कुराहरू भुल गरेँ होला र आजलाई मलाई यत्तिकैमा क्षमा दिनुहोला। नमस्कार।
हस् त, धन्यवाद छ। हाम्रा गाछेपानी पुन समाज, पुन मगर समाजका अध्यक्ष श्री टेकबहादुर पुनज्यूले आफ्नो एकदमै राम्रो।
यस कार्यक्रमका प्रमुख अतिथि महोदय, साथै सम्पूर्ण क्षेत्रबाट पाल्नुभएका अतिथि, जनप्रतिनिधि, महानुभावज्यूहरूमा मेरो हार्दिक नमस्कार।
धेरै वर्षौं वर्षौं बितिसक्दा आज मगरहरूले आफ्नो धर्म, भाषा, भेषाहरू खोजिरहेको अगाडि देख्दाखेरि मलाई अति भन्दा अति खुसी लागेको छ। किनभने हामीले यो 21औं शताब्दी बित्दैसम्म पनि हामीले आफ्नो कुरोहरूलाई खोज्नु र बुझ्नु सकेनौँ भने हाम्रो भावी सन्तानहरू अवश्य पनि, अघि पूर्व वक्ताले भन्नुभयो कि तँ कुन बाउको छोरा होस् र कहाँ बस्छस् भन्दाखेरि पनि थाहा हुँदैन होला। त्यसकारणले यो कार्यक्रमले यहाँका सम्पूर्ण मगर समुदायहरूलाई राम्रो किसिमको एउटा झल्क दिए जस्तो मलाई लाग्छ। र पोहोर साल मात्रै यो कार्यक्रम सुरु भएकोले यति साह्रो भव्य भन्नु मिल्दैन र यो साल पनि त्यत्तिकै जस्तो छ र आउने सालहरूमा योभन्दा अझै उच्च स्तरबाट, उच्च किसिमबाट, हर क्षेत्रबाट अनि हाम्रा मगर दाजुभाइ दिदीबहिनीहरूले यी कुरोहरू बुझेर अनि यस हाम्रो बुद्ध जयन्तीको दिन सम्झेर फेरि फेरि पनि यस्तै किसिमले आफूले जानेको हिजो बाजे बराजुले के गरेका थिए भन्ने कुरोहरूलाई अलिकति सम्झना राखेर अगाडि बढ्नुहुन्छ होला भन्ने मलाई ठुलो आशा लागेको छ। र 325 रुपियाँको कपडा लगाएर उभिँदा पनि त ठिकै देखिँदो रहेछु नि म, होइन? भने मैले हिजो अस्ति के लगाउँथेँ भने 2500को एउटा प्यान्ट लगाउँथेँ, मलाई थाहा थिएन म तल्लोबाट जाँदैछु कि उपल्लोबाट जाँदैछु। त्यसकारणले हामी जम्मै यस्तो किसिमको वेशभूषामा अन्तर्राष्ट्रियको विदेशको चलन चल्तीमा हामी आजै खपी हुने गयौँ भने हामी कुन बाटो कता लाग्छ हामी? त्यसकारणले हामी आफ्नो सुहाउँदो किसिमबाट चल्दा पनि त हाम्रो भावी सन्तानहरू त आउँछन् क्या यसै गरेर। अहिले छोरालाई 10,000को जागिरले मान्दैन, किन भन्दा हाम्रो गल्ती हो। छोरालाई सिधै किन गल्तीमा हिँड्दैछ भन्नु हामीले मिल्दैन। हामी जहिलेसम्म ठिक हुँदैन तहिलेसम्म हाम्रो भावी सन्तान ठिक हुँदैन भन्ने मलाई लागिराखेको छ। र यहाँ कार्यक्रमलाई धेरै डिस्टर्ब हुन्छ होला, समय छैन, त्यस कारणले मैले गन्थन मन्थन धेरै गर्नुभन्दा म यतिमै बिदा हुन चाहन्छु। धन्यवाद।
एकदमै गहने शब्दहरू बोलेर जानुभयो। हो, वास्तवमा हामी आजको यो रमझम हामीले पनि मनन गर्नुभयो होला। त्यसको लागि हाम्रा क्याप्टेन वीरबहादुर पुनज्यूलाई धेरै धेरै धन्यवाद। र यसपछि अब हाम्रो मगरहरूको संस्कृति कौरा नृत्य, हाम्रो मगराती संस्कृतिमा हुर्कँदै हुर्कँदै आज यो अवस्थामा आइपुग्यो। यो कौरा। कृपया यस मञ्च अगाडि नाच्ने ठाउँ छोडेर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।